दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ अनि राष्ट्रसभाको अध्यक्ष समीक बडालसँग। यहाँलाई कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ? अब यो महानगर भर्सेस एमालेको देखिरहन्छ होइन, भिडन्त जस्तो, साइबर जस्तो, यसपालि पात्र फेरिँदै फेरिँदै तपाईँ अलि बढी अगाडि आइपुगिरहनु भएको छ। कस्तो महसुस भइरहेछ तपाईँ, के महसुस गरिरहनु भएको छ?
होइन, यसमा चर्चा परिचर्चा जे भए पनि यसमा महानगर भर्सेस एमाले भन्ने विषय होइन। चाहिँ म अब राष्ट्रको अध्यक्ष हो। स्वाभाविक रूपमा विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुको नाताले विद्यार्थी सङ्गठनको भूमिका भनेको दबाब र जागरणको भूमिका हो। हामी सधैँ स्थायी प्रतिपक्षी आवाजलाई नै बुलन्द गराउँछौँ इस्युको कन्टेन्टमा। अब महानगरपालिकासँग मेरो भन्दा पनि महानगरपालिकाको सरकारले गरेका कामहरू, महानगरपालिका सरकारको नेतृत्वको भूमिका कामको सन्दर्भमा चाहिँ चासो राख्नु स्वाभाविक हो। त्यसका सूचनाको चासो, त्यसका डेलिभरीको चासो हुन्छ त्यसमा, किनकि स्वाभाविक रूपमा विद्यालय शिक्षा महानगरसँग जोडिन्छ, हामी र विद्यार्थीका इस्युहरू पनि जोडिन्छन्। हो, त्यो इस्युहरूमा चाहिँ सरकारको प्रमुखका चाहिँ दायित्वहरू चाहिँ बिर्सिँदाखेरि चाहिँ ती सरकार प्रमुखलाई दायित्वबोधको चेत गराउने कुराको भूमिकामा आज म छु। भोलि सधैँ म यो भूमिका रहन्न, भूमिका नरहेको दिन सायद त्यो नहोला, तर आज भूमिकामा छु। त्यो स्वाभाविक हो। सरकारको चाहिँ हामी स्थायी प्रतिपक्षी भावनाले सरकारलाई खबरदारी गर्ने काम चाहिँ त्यो हाम्रो दायित्व हो, त्यही नै हो। त्यसमा यसलाई ठुलो हल्ला गर्नुपर्ने कुनै जरुरत छैन।
यो भनेको एमाले भर्सेस बालेन्द्र शाह भन्दा पनि बालेन्द्र शाह भनेको एउटा सरकार भर्सेस प्रतिपक्षी आन्दोलन गर्ने विद्यार्थीको नेता हो। त्यसो भए त्यसरी बुझ्ने।
अब यसलाई त्यही तपाईँलाई मैले भन्दै गर्दा जब अस्ति मैले सरकारको प्रमुख, विशेष त महानगरपालिकाको सरकारको प्रमुखको स्ट्याटस एउटा पढेँ। मैले एक वर्ष उहाँ निर्वाचित भएको एक वर्ष तपाईँले मेरो सञ्जाल केलाएर हेर्नुभयो भने बालेन्द्र शाहलाई काम गर्न दिनुपर्छ। एक वर्षको चाहिँ उहाँलाई काम गर्न दिएपछि त्यस पछाडि अनि उहाँका कामको सन्दर्भमा चाहिँ प्रोत्साहित गर्ने काममा चाहिँ खबरदारी गर्ने काम त्यसपछि गरौँला भनेर स्ट्याटस राख्ने मान्छे हो म। र बालेन्द्र शाहले उहाँको चाहिँ मोबाइलको म्यासेजमा मेरा सायद सयौँ म्यासेजहरू होला। मैले उहाँलाई म्यासेज पनि लेखेको, तपाईँ असफल हुनु भनेको नेपालको युवाको चाहिँ आवाजलाई चाहिँ असफल हुनु, तपाईँ चाहिँ सिरियस हुनुपर्छ। सामाजिक सञ्जालभन्दा पनि योजना बनाएर जनताका समस्याहरूका सन्दर्भमा चाहिँ संवेदनशील भएर काम गर्नुपर्छ। महानगरपालिकामा त्यसरी काम गरियो भने मात्रै आजको युवाप्रति आशा जगाउन सकिन्छ भन्ने हिसाबबाट चाहिँ सुझावहरू दिने मान्छेको मान्छे हो म।
तर अहिले पछिल्लो समय त बडो भिडन्त देखियो त नि।
मैले तपाईँ होइन यसमा म जोड्छु, मैले विषय त्यस पछाडि उहाँको जवाफ त आउँदैन थियो खास। एक वर्षसम्म मैले तपाईँलाई थाहा छ अनेरासुले गत असोजमा एउटा कालो अक्षर रातो अक्षर नामक नाटक हामीले देखाएका थियौँ। त्यो नाटक मार्फत विशेष त स्कुल शिक्षा पार गरेका युवाहरू किन स्वदेशमा नबसेर विदेश गइरहेका छन्, त्यसमा राज्यको पोलिसी लेभलमा के कमजोरी छ, हाम्रो स्थानीय सरकारहरूको कमजोरी के हो, के गर्यो भने चाहिँ ती चाहिँ युवा पङ्क्तिलाई चाहिँ नेपालमै आकर्षित गर्न सकिन्छ भन्ने हिसाबको एउटा सन्देशमूलक नाटक हेर्न पनि मैले निम्तो गरेको थिएँ, तर उहाँले त्यसमा रुचि राख्नु भएन। त्यो हेर्दा हेर्दा एक वर्षको मेरो उहाँको कार्य सम्पादनको मूल्याङ्कन हेर्दै गर्दा बालेन्द्र शाहलाई चाहिँ अनुहार देख्न पनि चाहिँ महानगरपालिकाका बासिन्दालाई निम्ति गाह्रो कुरो र उहाँ एउटा कुनै चाहिँ स्वार्थ समूहको इन्ट्रेस्टमा चाहिँ आफ्ना अभिव्यक्तिहरू बाहिर ल्याउने चाहिँ व्यक्ति हो कि जस्तो मेरो बुझाइ चाहिँ त्यो ठाउँमा पुगेको छ। त्यसमा पछाडि चाहिँ बेला बेलामा मैले किनकि उहाँका व्यक्तिगत आलोचनाप्रति मेरो त्यति ध्यान जाँदैन, तर पनि अघिल्लोचोटि महानगरपालिकाको जब उहाँले पुराना दलहरूका उम्मेदवारहरूलाई प्रश्न गरेर उहाँ मेयर निर्वाचित हुनुभएको, तर अघिल्लो आर्थिक वर्षको बजेट हेर्दाखेरि भौतिक निर्माणमा प्रगति र चाहिँ पुँजीगत खर्चको प्रगति चाहिँ सुधार हुन सकेन। त्यो नहुँदाखेरि त्यसको दोष चाहिँ अरूलाई दोषारोपण गर्नेदेखि बाहेक बालेन्द्र शाहको भूमिका केही पनि भएन। नदीनालाहरू खोल्ने काम गर्नुभयो, उत्साह छ चाहिँ आएको थियो, तर त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गरेर चाहिँ तपाईँको चाहिँ वातावरण अनुकूलित चाहिँ योजनाहरू ल्याउनुहुन्छ भनेर हामी हेरिरहेका थियौँ। यही बालेन्द्र शाह उहाँ मेयरकै कार्यकालमा काठमाडौँ कतिपटक चाहिँ तपाईँको चाहिँ वर्ल्डको चाहिँ प्रदूषित सहरको रूपमा चाहिँ रेकर्डेड भयो। एकचोटि डाटा पल्टाएर हामीले हेऱ्यौँ भने बालेन्द्र शाहलाई आफैलाई आफैलाई गिल्टी फिल हुनु पऱ्यो, तर उहाँले त्यो महसुस गरेको पाइँदैन।
तर नि उहाँ त
सानो तपाईँको चाहिँ त तपाईँ केही भइहाल्यो भने पनि त्यो चाहिँ सामान्य मानवहरूबाट हुने समाधान को कुरा पनि उहाँ चाहिँ अरूलाई प्रश्न चाहिँ सङ्घीय सरकारलाई चाहिँ तपाईँको चाहिँ प्रश्न ठेलाएर आफू विषयान्तर गरेर जोगिन खोज्ने प्रवृत्तिबाट उहाँले आइरहनु भएको चाहिँ मलाई चाहिँ मैले अनुभूति चाहिँ यो एक वर्ष कार्यकालको मैले त्यही अनुभूति गरेको छु।
भनेको प्रश्न मात्रै गरे गर्ने, आफूले काम नगर्ने भन्ने हुन्थ्यो।
अब 2 वर्ष हुन लाग्यो।
तर नि अहिलेको दृश्य हेर्दा त सबैभन्दा बढी भिडन्त नि तपाईँका अध्यक्ष अहिलेका प्रधानमन्त्री अथवा एमालेसँग र बालेन एमाले देखिन्छ होइन, अरू पार्टीभन्दा पनि।
हजुर हजुर।
यसको मतलब एमाले जस्तो पार्टी संसदको दोस्रो ठुलो शक्ति एउटा इन्डिपेन्डेन्टबाट आएको, जितेर आएको, त्यो त पार्टी पनि होइन, एउटा व्यक्ति अथवा अब पोस्टका हिसाबले मेयर होइन, त्योसँग भिड्नुपर्ने कोही यही हो धरातल भन्ने प्रश्न छ कि।
एउटा कुरो चाहिँ त मैले त तपाईँले अब कुन सञ्जाल हेर्नु हो, अहिलेको मुलुकको सम्माननीय प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ कुनै सामाजिक सञ्जालबाट बालेनजीलाई जवाफ फर्काउने, बालेनजीका चाहिँ विषयवस्तुमा टीका टिप्पणी गरेको चाहिँ मैले उहाँको अब यो चाहिँ सरकारको कार्यकालमा मैले देखेको छैन सरकारी यो कार्यकालमा उहाँको मैले देखेको छैन।
यो पछिल्लो विषय होइन, सार्वजनिक कार्यक्रम नै गर्नुभएको छ नि।
तर अब बालेन्द्रजीलाई के कसले उत्साहित चाहिँ गराइरहेको छ, कसले उचालिरहेको छ मैले बुझ्न सकेको छैन। तपाईँको चाहिँ मैले धेरै ठाउँमा भनेको थिएँ, उहाँको घरका सामान्य सामग्रीहरू कुखुरा जो छोरा छोरीका चाहिँ कुखुराहरू हरायो भने पनि त्यसको दोष चाहिँ केपीको कारणले चाहिँ हरायो भन्ने किसिमबाट अभिव्यक्ति दिन मात्र बाँकी छ उहाँको अभिव्यक्ति हेर्दाखेरि।
ल केपी शर्मा ओली प्रधानमन्त्री नहुँदा पनि नि
त्योभन्दा बाहिर समस्याका समाधानहरू खर्ने, किनकि महानगरपालिका भनेको एउटा सरकार हो, त्यसका वडाहरू लगायतका विभिन्न समितिहरू हुन्छन्, समितिका कामका प्रगति विवरणहरू सार्वजनिक गर्ने, त्यसमा के के कमी कमजोरी हो त्यसलाई तपाईँ यो विषयमा चाहिँ हाम्रो चाहिँ प्रगति यहाँ पुग्यो, यसमा हामीले प्रदेश सरकारले यति चाहिँ समन्वय गर्दा, केन्द्र सरकारले यति समन्वय गर्दा हामीले मुलुकको राजधानीलाई उत्कृष्ट बनाउन सक्छौँ, यो विकल्प हो भनेर उहाँले दिएको पाइँदैन। उहाँ जस्तो स्वतन्त्र बालेनजी मात्र होइन नि त, स्वतन्त्र धनगढीमा गोपी हमालजी पनि त हुनुहुन्छ, होइन गोपी हमालजी पनि हुनुहुन्छ नि, तर उहाँले टिका टिप्पणी अरूप्रति होइन, आफूले नै गरेर चाहिँ त्यो शालीनता साथै गरेर बसिरहनु भएको छ।
अलि विषय अलिक गयो कि म अझै यसलाई अझै साँगुर्याउँ, त्यसपछि म ल्याउँला इसमै।
अन्य चाहिँ 753मा अन्य पालिकाका चाहिँ प्रमुखहरू पनि हुनुहुन्छ, कसैले अरूतिर औँला ठडाइरहेको त देखिँदैन।
होइन, तपाईँहरूको प्रश्न बालेनको कामप्रति कि शैलीप्रति अथवा प्रश्नप्रति
होइन, बालेनजीको सरकारको प्रमुखको भूमिकामा स्थानीय लोकल सरकारको चाहिँ प्रमुखको भूमिका चाहिँ आज चाहिँ सामाजिक सञ्जालमा चाहिँ अभिव्यक्ति प्रकट गर्ने, कुण्ठा प्रकट गर्ने भूमिका आज उहाँ हुनु, उहाँ जवाब सोध्ने खोज्ने ठाउँमा होइन, जवाब दिने ठाउँमा हुनुहुन्छ, उहाँ जवाबदेही हुनुपर्छ भन्ने कुरा मात्र अनुराग पार्टीको विषयवस्तुलाई उहाँले जोडेर जोड्नुहुन्छ।
भनेको शैलीमा प्रश्न
अनुराग के हो भन्ने कुरा पहिला बालेनजीले बुझ्नु पर्यो।
होइन, तपाईँहरूको प्रश्न शैली कि काममा?
होइन होइन, काममा को तपाईँको चाहिँ उहाँको काम गर्ने शैलीको चाहिँ तपाईँको सन्दर्भमा चाहिँ विशेष बढी प्रश्न चाहिँ हाम्रो चाहिँ।
मैले त्यति सोधेँ। त्यसो भए अन्तिम यो विषय तपाईँसँग भिडेको विषयमा जाउँ। रेखा शर्मा भन्ने एकजना सांसद तपाईँहरूको पार्टीको, उहाँले बाल शोषण गर्नुभयो भनेर कारबाहीका लागि उहाँले माग गरेर यो विषय सुरु भयो।
हजुर।
त्यो माग गलत थियो त्यसो भए?
होइन, यस्तो तपाईँ किन म पनि त्यही बालबालिका क्षेत्रमै काम गरेको व्यक्ति हो।
त्यही भएर मैले प्रश्न गर्दैछु नि।
मैले तपाईँलाई बाल अधिकारका विषयवस्तुमा राम्रोसँग बुझ्छु। जुन बेला मैले बाल अधिकारको क्षेत्रमा काम गर्थेँ त्यो बेला चाहिँ बालबालिका होइन, म त जुन बेला बालबालिका उहाँ तपाईँको चाहिँ के दुर्व्यसनीमै हुनुहुन्थ्यो, काठमाडौँ महानगरको चाहिँ तपाईँको प्रमुखमा हुनुहुन्थ्यो बालेनजी, किनकि बालबालिकाको क्षेत्र संवेदनशील क्षेत्र हो।
होइन, त्यो प्रश्न गलत थियो कि थिएन? एकदम छोटो भनिदिनु पर्यो।
विषयवस्तु उठान गर्दै गर्दा विषय बुझेर उठान गर्नुपर्छ। सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने गरी विषय उठाउने होइन, दोषी छ भने कानुनी रूपमा कारवाही त राज्यको कानुनी निकायबाट गर्छ नि त, न्यायिक समितिमा होइन, न्यायिक समिति
भएन अरे नि त, सरकारले कारबाही गरेन भने त प्रश्न उठेको हो त।
यस्तो न्यायिक समितिको प्रमुख मेयर होइन, न्यायिक समिति त त्यहाँ प्रमुख त उपप्रमुख हुनुहुन्छ। त्यो स्थानीय सरकारको न्यायिक समितिको प्रमुख को हुन्छ? आज अधिकार चाहिँ तपाईँको स्थानीय पालिकालाई चाहिँ संविधानले दिएको अधिकारलाई चाहिँ त्यो फरक ढङ्गले व्याख्या गर्नु हुँदैन।
उपप्रमुख तपाईँले त्यसो भन्नुभयो, उहाँले प्रश्न सुनितालाई गर्नु पर्थ्यो भने जस्तो पो कुरा आएको त।
होइन होइन, मैले भने के भएको छ भन्ने कुरा बुझेर गर्नु पर्थ्यो, किनभने बुझेर सञ्जालमा लेख्नु पर्छ।
होइन, तपाईँले बुझाइदिनु यो हो।
उहाँ म तपाईँलाई भन्छु, अनि यही होइन, यही तपाईँको रेखा शर्माजीको विषयवस्तु जुन उठ्यो, मैले सामाजिक सञ्जालमा पनि लेखेँ, यदि तपाईँको रेखा शर्मा बाल चाहिँ तपाईँको चाहिँ शोषणमा चाहिँ तपाईँको संलग्न हो भने पार्टीले कारवाही गर्नुपर्छ।
हो,
पार्टीले कारवाही गरेर मात्र पुग्दैन, कानुनी कारवाहीको कटघरामा उभ्याइदिनुपर्छ। कानुनी मैले भनेको पछि त त्यस पछाडि म भोलिपल्ट मैले तपाईँको एउटा चाहिँ सर्वोच्च अदालतमै पुगेँ, मैले के रहेछ विषयवस्तु भनेर मैले त्यहाँको चाहिँ तपाईँको चाहिँ फैसला पल्टाएर हेर्दा बालेनजीले के गर्नुभएको रहेछ भन्दा जुन बेला 75 सालमा भर्ना अभियान अन्तर्गत देशैभरिका चाहिँ तपाईँको चाहिँ निम्न आय भएका चाहिँ अभिभावकले यदि बालबच्चालाई स्कुल पठाउन सक्ने अवस्था छैन भने अभिभावकत्व ग्रहण गर्ने भन्ने एउटा नारा चलेको थियो अघिल्लो चाहिँ तपाईँको चाहिँ सरकारको पालामै हो।
किन नगरे त? हो
त्यो बखत चाहिँ अहिलेको सामान्य प्रधानमन्त्रीले डोल्पाको चाहिँ तपाईँको चाहिँ नानीहरूको अभिभावकत्व ग्रहण गर्नुभएको थियो है।
हो, यसलाई अझै छोटो गरौँ, अझै।
म तपाईँलाई भन्छु, त्यस बेला रेखा शर्मा चाहिँ अहिलेको मान्य, त्यो बेला त हुनुहुन्थ्यो, अहिलेको मान्य रेखा शर्मा प्रदेशको मान्यजीले दाङको ती उर्मिला चौधरी भन्ने नानीको तपाईँ अभिभावकत्व ग्रहण गरेर उहाँहरू त दाङ बस्ने, छोरी यहाँ पढ्ने छोरीसँग चाहिँ साथमा राखेर धुम्रभरा स्कुलमा पढाउनु राख्नु भएको छ 2 क्लासबाट। बालेनजी मेयर भएर आइसके पश्चात को को बालबालिकाहरू चाहिँ अभिभावक विहीन भएर चाहिँ तपाईँको चाहिँ पढिरहेका छन् विद्यालयमा खोजबिन गर्नु पऱ्यो। जुन बेला नानी 7 कक्षा पढ्थे, 2 कक्षा 5 वर्ष त उहाँले पढाइसक्नु भएको थियो। अनि घरबाट तपाईँको चाहिँ घरमा चाहिँ अभिभावक चाहिँ तपाईँको उहाँको चाहिँ रेखाजीको चाहिँ परिवार त तपाईँ दाङमा बस्थ्यो, छोरीसँग उहाँ बस्ने हो, छोरीको पनि बिहा भयो होला। त्यो बेलाको चाहिँ विषयवस्तु चाहिँ विषयान्तर गरेर उहाँले त्यहाँबाट चाहिँ बच्चाहरू लिएर चाहिँ महानगरमा लानुभयो, महानगरबाट एउटा संस्थालाई जिम्मा लाउनुभयो।
त्यसको उत्तर त उहाँले दिइसक्नुभयो नि त।
होइन होइन संस्थालाई जिम्मा, त्यसो पनि म भन्छु तपाईँले बुझ्नुपर्छ, किनकि मैले त्यो मैले बोलेको
प्लिज अलिक छोटो गरेर भनौँ, हामीसँग समय हो।
चिनँ, मैले बोलेको चिनँ अदालतको तपाईँलाई मैले त्यो चाहिँ म देखाइदिन्छु।
होइन, उहाँले पनि अदालतकै हाल्नु भएको छ क्या फेसबुकमा।
होइन उहाँले अदालत त्यसपछि सम्बन्धित चाहिँ तपाईँको उर्मिला चौधरीको बुवाले बन्दी प्रत्यक्षीकरण रिटमा मेरो छोरीलाई चाहिँ महानगरले बन्धक बनायो, महानगरपालिकाले बन्धक बनायो, मैले भेट्न पाइनँ भनेर हालिसकेपछि त्यो बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतको फैसलाले त्यहाँ तपाईँको चाहिँ रेखा शर्मालाई अभिभावकत्व ग्रहण गरेको कुनै पनि किसिमको चाहिँ तपाईँको शोषण नगरेको भन्ने विषयवस्तु छ। र ती चाहिँ तपाईँको चाहिँ बालिकालाई त्यो चाहिँ एनजिओ संस्थासँग होइन, सम्बन्धित अभिभावकलाई बुझाउन र 3 महिनाभित्र त्यो बालिकाको चाहिँ तपाईँको चाहिँ रिपोर्ट चाहिँ पेस गर्न भनेर चाहिँ महानगरलाई चाहिँ आदेश गरेको छ।
ती बालिकाको भिडियो तपाईँले हेर्नु भएको छ?
अनि त्यसमा काहीँ पनि होइन, त्यसमा काहीँ पनि सुन्नुहोस्, भिडियोतिर म जान अदालतको होइन, सुन्नुहोस्, बालेनजीले, म तपाईँलाई भन्छु, बालेनजीले के भन्नुभयो, सर्वोच्च अदालतले आदेश गरे अनुसार चाहिँ सरकारले पक्रिँदैन भन्नुभयो।
होइन, हेर्नु भएको छैन त्यो बालिकाले बोलेको भिडियो?
त्यो मैले सर पल्टाएँ, कहीँ तपाईँको चाहिँ न बालेनजीलाई पक्रिनु भनेको छ, न रेखाजीलाई पक्रिनु भनेको छ। उल्टो तपाईँको त्यो हेर्दाखेरि त महानगरले त्यो तपाईँको चाहिँ बालिकालाई चाहिँ तपाईँको चाहिँ बन्धक बनाएको जस्तो देखिन्छ त्यो आदेश पढ्यो भने। त्यस पछाडि बालेनजीलाई के भएको छ सनक, तपाईँको चाहिँ रेखा शर्माले चाहिँ त्यो चाहिँ बालिकाको अभिभावकलाई चाहिँ तपाईँको चाहिँ महानगरको विरुद्ध चाहिँ मुद्दा हाल्न लगाएको भनिसके पछाडि त्यो रिसको सनकमा सरकार प्रमुख जस्तो मान्छेले सामाजिक सञ्जालमा अनि मान्छेका तस्बिर राखेर चाहिँ अनि बदनाम गराउन पाइन्छ?
उहाँले दोस्रोचोटि हालेकोमा नि।
दोषी प्रमाणित गर्नुहोस्। अदालतको तपाईँको आदेशको तपाईँको के अदालतको तपाईँको चाहिँ उजुरी फेसबुकमा राखेर तपाईँको चाहिँ यो दोषी करार गर्न पाइँदैन। अदालतको आदेश राखेर तपाईँको रेखा शर्मालाई तपाईँको अदालत दोषी करार गरेर जेल सजाय चाहिँ तोकेको त्यो तपाईँको चाहिँ अन्डरलाइन गरेर उहाँले सामाजिक सञ्जाल राख्नु, सार्वजनिकमा चाहिँ माफी माग्नु म तयार छु।
त्यसो भए तपाईँहरूले हो त्यसरी प्रष्टीकरण दिने हो कि होइन विषयान्तर गरिदिने त? यो प्रश्न त तपाईँ विद्यार्थी नेताको रूपमा तपाईँले उठाउनु पर्ने थियो बालेनले भन्दा पनि, होइन? फेरि उहाँले प्रश्न गरेको त एमालेको अध्यक्षसँग त होइन, प्रधानमन्त्री केपी शर्मा ओलीसँग हो। तपाईँहरूले त विषयान्तर गरिदिनु भयो। अब उहाँले भन्नुभएको छ दाबी नपुग्ने भनेर जुन पछाडि ल्याउनु भएको छ त्यसको अर्थ चाहिँ बन्दी प्रत्यक्षीकरणको दाबी नपुग्ने भन्ने कुरा हो भन्ने खालको पनि त्यो दाबी आइरहेको छ। उहाँले सामान्य ज्ञान पढाएर तपाईँका नेताहरूलाई राजनीतिमा लानुहोस् भनेर पनि भनिरहनु भएको छ। यो स्थिति छ।
यसमा चाहिँ यस्तो हुन्छ, किनकि त्यो सम्मानित अदालतको फैसला चाहिँ बालेनजीको कानुनी चाहिँ तपाईँको चाहिँ सल्लाह उहाँलाई दिने चाहिँ उहाँहरूले चाहिँ राम्रोसँग पढ्न पनि म अनुरोध गर्न चाहन्छु होइन। त्यसमा म आफै बहस गर्न तयार छु। यसमा म धेरै जवाफ त यसबाट दिनुपर्छ जस्तो मलाई लाग्दैन होइन। त्यो तपाईँको चाहिँ फैसला मैले सञ्जालमै राखेको छु, किनकि अदालत सम्मानित अदालतको फैसलाले त्यहाँ कहीँ कतै तपाईँ कसैलाई तपाईँको उजुरी पक्राउ गर्नुपर्ने कुनै छैन। अनि बालेनजीलाई होइन त तपाईँको उसलाई पक्राउने मलाई पक्डी भनेर हाल्नुहुन्छ, किन पक्रिने बालेनजीलाई सरकारले? सामाजिक सञ्जालमा राखेकै भरमा पक्रिने हो भने त एउटा विषयवस्तु हो। त्यसकारण लोकप्रियताको निम्ति आफूसँग भएको तपाईँको चाहिँ लोकप्रियतालाई चाहिँ तपाईँको चाहिँ युवाहरूलाई निराशा पैदा गर्ने काम महानगरको प्रमुखको कुर्सीबाट मेयर साहबले गर्न मिल्दैन।
होइन तपाईँ
जिम्मेवार बन्नु पर्यो, कामको समन्वय गरेर न्याय दिने कुरामा चाहिँ तपाईँको चाहिँ मेयर साहबले भूमिका खेल्ने हो। अरूतिर औँला ठडाउँदै गर्दा मेयर साहबले बुझ्नुपर्छ कि कतिवटा औँला आफूतिर फर्काउँछ, आफ्नो अनुहारलाई गिजाएको कुरा चाहिँ महानगर चाहिँ मेयर साहबले बोल्नु हुँदैन।
त्यसो भए तपाईँकै भाषामा अथवा तपाईँले गरेको दाबीमा भन्ने हो भने त बालेन शाहलाई त विदेशी खुफिया एजेन्सीको एजेन्ट भएकै कानुनमा पनि त्योभन्दा ठुलो राष्ट्रघात त केही नहोला, त्यसमै जेल हाल्दै भइहाल्छ नि।
होइन, त्यसका विषयवस्तुका सन्दर्भमा उहाँलाई एउटा मैले के भने आरोपै लाउनुपर्छ भने आरोप लाउन त उहाँले पनि भेटेका आधारहरू त म प्रशस्त दिन सक्छु नि। को कोसँग भेट्नुभएको होइन, को कोसँग भेट्नुभएको छ सबै आधार त, किन यहाँ मैले सञ्जालमा यस्ता विषय मैले तपाईँलाई मिडियामा बोल्नु भने दिनु सक् त्यही आधारले उहाँकै होइन, मैले के भनेको छु, उहाँको जस्तै गरी सामाजिक सञ्जालमा आरोप लगाउने हो भने उहाँले पनि त आरोप लगाउनु कुनै प्रमाणित विषयवस्तु होइन नि।
भनेको खुफियासँग भेटेको भन्ने होइन सक्नुहुन्छ भन्नु खोजेँ मैले।
त्यो आरोप लगाउँदा उहाँलाई कति चित्त दुख्ने रहेछ त?
भनेको आरोपमा आरोप लगाइदिए तपाईँले।
हो, मैले होइन आरोपलाई आरोप होइन, यदि आरोपलाई आरोपै तपाईँको चाहिँ प्रमाणित गर्ने हो भने तपाईँको धेरै विषयवस्तुहरू बालेनजीको बारेमा चाहिँ संशयका विषयवस्तुहरू छन्। उहाँका भूमिकाहरू निर्वाचन जित्नु पूर्व र निर्वाचन जितिसके पश्चात उहाँको तपाईँको चाहिँ भेटघाटको चाहिँ सूची उहाँले सार्वजनिक गर्न सक्नुहुन्छ? सूचनाको हक होइन। हामीले लडेर ल्याएको तपाईँको चाहिँ संविधानले दिएको हामीले हक, हामीले निवेदन दियो, निवेदन तपाईँको चाहिँ के चाहिँ तपाईँको चाहिँ फिर्ता गर्नुभयो उहाँले।
एउटा निवेदन दिन पाइन्छ।
बालेनजीलाई म च्यालेन्ज गर्न चाहन्छु, अरू केही गर्नै पर्दैन, किनकि तपाईँ लोकप्रिय मत एकदम पार चाहिँ सुशासनको कुरा गर्नुहुन्छ नि। लु त महालेखाको राखेर त्यहाँको अडिट चाहिँ CCTV footage राखेर गरौँ नि त महानगरपालिकाको, त्यति हिम्मत गर्नु न। त्यति गरिदिनु भनेदेखि त कसैले तपाईँलाई प्रश्नै उठाउन सक्दैन नि।
खोपियाको आक्षेप चाहिँ हो कि होइन भन्न खोजेँ मैले।
अरूलाई प्रश्न उठाउने गरेर होइन, प्रश्न उठाउनेहरूले चाहिँ तपाईँको चाहिँ आफू त तपाईँको चाहिँ निष्कलङ्क बन्न सक्नु पऱ्यो नि, त्यो हुन सकेन।
तपाईँ यो अझै प्रश्न अझै बाहिर हो, त्यो खुपियाको एजेन्ट भनेर तपाईँले भन्नुभयो नि, त्यो कति प्रमाणित कुरा हो भन्न खोजेँ क्या मैले चाहिँ।
हजुर, होइन, म तपाईँलाई भन्छु, उहाँ किनकि त्यो चाहिँ किनकि नेपालको चाहिँ परराष्ट्र नीति एकातिर छ, उहाँ स्थानीय पालिका सरकारको प्रमुख हो। सिङ्गापुर जान भनेर तपाईँको चाहिँ अघिल्लो सरकारको बेलामा उहाँले तपाईँको चाहिँ पठाउनु भयो, सरकारले निर्णय गरेर जानु स्वीकृति दियो। अघिल्लो दिन बेलुका लोकप्रियताको निम्ति मेरो बजेट बनाउनु छ भनेर उहाँ सिङ्गापुर जानु भएन। उहाँ कहाँ जानुभयो? भोलिपल्ट फेरि ब्राजिल पुग्नुभयो, सरकारको स्वीकृति बेगर। यता श्रीमती स्वीकृति भएको अवसर पाएर श्रीलङ्का पुग्नु भएको छ, कलकत्ता पुग्नु भएको छ। उहाँका तपाईँको चाहिँ के अरे शङ्का गर्ने चाहिँ ठाउँहरू प्रशस्त छन्, नभएका होइनन्, होइन, प्रशस्त छन्।
कारवाही गर्न पनि सक्यो सरकारमा तपाईँहरू।
यसको मतलब किनकि उहाँलाई शङ्का गर्ने विषयवस्तु धेरै छन्। उहाँले एउटा सामान्य तपाईँको उद्देश्य चाहिँ तपाईँको चाहिँ उहाँलाई सनक लागेको भरमा चाहिँ प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ दोष के अरे अदालतले दोषी दिएकोलाई पक्रेन भन्ने कुरा बिना आधार जसरी बोल्नुहुन्छ नि, हामीले बोल्दाखेरि उहाँलाई कति, किनकि उहाँले आलोचना सहन सक्नु भएको छ आज।
होइन, तपाईँहरू कारवाही गर्न सक्ने स्थितिमा हुन्छ कि हुनुहुन्न मैले भन्दा?
तथ्यमा होइन, मैले तपाईँलाई तथ्यमा होइन, तथ्यमा टेकेर नै हामीले उहाँलाई आलोचना गरिरहेका छौँ। मैले यति कुरा तपाईँलाई राखेँ।
अनि तपाईँहरू सरकारमा हुनुहुन्छ, कारवाही गर्न सक्यो भने त।
यस्तो नि त सरकार तपाईँको मेरो मात्र होइन, तपाईँको पनि सरकार हो नि। सरकारले पनि त व्यक्तिगत रूपमा कारवाही गर्ने, सरकारले कानुनी परिधिभित्र बसेर काम गर्छ नि त।
होइन, यतिकै प्रमाण हुँदा त के गर्छन् र मान्छेले?
होइन, मैले भने कानुन प्रमाणित गर्ने ठाउँबाट प्रमाणित भएर आए पछाडि त तपाईँले भन्नै पर्दैन नि, त्यो तपाईँ प्रमाणित भएर आए पछाडि त सरकारले आफ्नो कानुनी राज्यको त प्रत्याभूति गर्ने काम गर्ने हो। काम गरेन भने त सरकारको चाहिँ तपाईँ खबरदारी गर्ने ठाउँमा त म छु त, मैले गर्छु नि त्यो खबरदारी।
अर्को बडो गजब कुरा नि अध्यक्षज्यू, तपाईँहरूसँगै जोडिने क्या बालेन, जस्तो हिजो सुकुम्बासीको विषय आयो केपी शर्मा ओली नै, हिजो फोहोर फाल्ने विषय आयो केपी शर्मा ओली नै बोल्ने, अनि सिंहदरबारको विषय आयो जलाइदिने भन्ने, त्यो पनि केपी शर्मा ओली नै बोल्ने। जस्तो यी विषयहरू बालेनले उठाएका कतिपय विषयमा हामी शैलीमा प्रश्न गर्न सकेला भनेर बहस गर्छन्। जस्तो सडकका विषय उनीहरूले अध्ययन गरेर फुटपाथको कुरा गरेका रहेछन्, एमालेका जनप्रतिनिधि भिडे। अब तपाईँहरूको चाहिँ स्थिति कस्तो रहेछ भन्दाखेरि सबी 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 लेखेर हिँड्नु पर्यो, कमलादीमा भत्केको त्यो दुलो परेको 3 महिनासम्म प्राल्न सक्दैन भने सडक विभागले भन्छ। त्यति बेला उनले उठाएको प्रश्न चाहिँ फोहोर व्यवस्थापन भएन, समन्वय भएन, चक्रपथ विस्तार भएन, यो गरिदिनु पर्यो कि चाहिँ यो धुलो धुवाँ भयो, अथवा चाहिँ यी साधारण बाटोसम्म तपाईँहरू हात हाल्ने अनि यति नगर्ने भनेर उठाएका प्रश्नहरू नाजायज हुन् ती भए।
होइन, यस एउटा विषयवस्तु के छ भने प्रश्न उठाउने एउटा चाहिँ शैली हुन्छ, शिष्टता हुन्छ। किनकि उहाँले स्थानीय पालिका सरकारको प्रमुख हुँदै गर्दा उहाँको समन्वयकारी भूमिकामा सङ्घीय सरकार पनि त त्यो समन्वयकारी भूमिकामा छ नि। दोष एकातिर फोहोर व्यवस्थापनको विषयमा पनि त सङ्घीय सरकारले उहाँलाई कति समन्वय गरेको थियो। नुवाकोटको त्यो चाहिँ फोहोर व्यवस्थापनमा के सहरी विकास मन्त्रालयबाट समन्वय नभइकन उहाँले सक्नु भएको थियो त थिएन नि त। समन्वयकारी भूमिका नै गराइरहेको थियो उहाँको। म बालेनजीलाई भन्दा पनि बालेनजी जसबाट चलिरहनु भएको छ, जुन इन्ट्रेस्ट ग्रुपबाट बालेनजी प्रभावित गराउन खोज्दै हुनुहुन्छ, आज म एउटा चाहिँ सानो मेहनतले मेयर भइहालेँ, कतै मैले तपाईँको चाहिँ आजको यो लोकप्रियतासँग चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ प्ले गर्न छोडियो भने यहाँ तपाईँको चाहिँ अँध्यारो कोठामा केही पाक्छ कि भन्ने त्यो एउटा चाहिँ तपाईँको चाहिँ मानसिक एउटा सोचमा बालेनजी हुनुहुन्छ, जसले उहाँलाई परिचालित गरिरहनु भएको छ। त्यो परिचालित गर्नेहरू जब एमाले काङ्ग्रेसको चाहिँ ठुला दलहरू बिचको गठबन्धन बन्यो, सरकारी चाहिँ तपाईँको चाहिँ कोलिजन होइन, अघिल्लोचोटि त हामी प्रतिपक्षी आवाजमा थियो, के अरे पार्टी सुन्नु न, यहाँ मैले तपाईँलाई प्रतिपक्षी सुन्न, सरकार हो नि त बालेनजी त, हामी प्रतिपक्षी हुँदा प्रतिपक्षले सरकारले गरेका राम्रा कुरालाई प्रोत्साहित गर्ने चाहिँ कमजोरी, यो कमजोरी भन्न नपाउने चाहिँ हुन्छ त।
होइन, तपाईँहरूको भिडन्त त पहिलेबाटै हो, सरकार बनेपछि मात्रै होइन। त्यही त म उदाहरण म दिन्छु तपाईँलाई।
हामीले त्यो प्रतिपक्षी भूमिका नै देखाएका छौँ। आज उहाँ पनि सरकारको प्रमुख हुनुहुन्छ, हाम्रो पार्टी सरकार हुन्छ, म त प्रतिपक्षमै छु, विद्यार्थी सङ्घ नेताको हिसाबले स्थायी प्रतिपक्षी हो। मैले सङ्घीय सरकार मेरो पार्टीको नेतृत्व छ भने त्यसले गरेको गल्ती कमजोरीका विषयमा पनि प्रश्न उठाउँछु, प्रदेश सरकारका विषयमा पनि प्रश्न उठाउँछु, स्थानीय सरकारको विषयमा पनि प्रश्न उठाउँछु। मेरै सञ्जाल तपाईँले हेर्नुभयो भने गण्डकीमा चाहिँ तपाईँको त्यहाँको प्रदेशको मन्त्रीले बोलेका चाहिँ तपाईँको त्यो चाहिँ भाषा शैलीलाई लिएर मैले त्यहाँ पनि आलोचना गरेको छु, बालेनजीको मात्र होइन, तर बालेनजी पनि त सरकारको प्रमुख हो नि त।
तर नि गजब नि,
स्थानीय सरकारको प्रमुखले के लेखिरहनु भएको छ, के बोलिरहनु भएको छ, तपाईँहरू राज्यको चौथो अङ्ग सही सूचनाहरू बोल्न तपाईँहरू डराउनुहुन्छ, धम्की आउँछ भन्ने जस्ता अभिव्यक्तिहरू अनेक सञ्चार माध्यमका साथीहरूले मलाई सुनाउनुहुन्छ। सत्य कुरा केही समय लुकाउन सकिएला, सत्य छोप्न सकिएला, तर सत्यलाई तपाईँको सधैँ लुकाउन सकिँदैन।
होइन, अभिव्यक्तिको विषयमा अध्यक्षको अभिव्यक्तिको शैलीका विषयमा म आउँछु कि, सुन्नु न, म अभिव्यक्तिको शैलीको विषयमा आउँछु है। त्योभन्दा अगाडि मैले के भन्न खोजेँ भने तपाईँहरू 30औं वर्षदेखि सरकारमा हुनुहुन्छ होइन, पालै पालो गरिरहनु भएको छ, दुई तिहाईको सरकार पनि चलाउनु भएको छ, अनि त्यसले 6 महिना अगाडि आएको एउटा स्वतन्त्र, त्यो पनि महानगरकोसँग भिडेर बस्ने हो भनेको के प्रश्न गर्ने हो?
सरकार कहाँ होइन, यस्तो होइन, किन सरकार कहाँ, सरकारले त तपाईँ होइन, यस्तो सरकारले प्रश्न चाहिँ कहाँ गरेको छ त?
आफूले उत्तर दिने होला नि, प्रश्न उठ्नै नदिने होला नि।
उहाँ सरकार प्रमुख भएको हुनाले म त प्रतिपक्षी भूमिकामा छु, तपाईँ विद्यार्थी सङ्गठनको नेता हो, म अध्यक्ष हो। उहाँले मैले गरेको प्रश्न सबै सरकारलाई जोडेर गर्नुपर्ने विषयवस्तु छैन नि, सरकारको उसको बढी छ होइन।
त्यो एमालेको प्रश्न होइन, तपाईँले उठाएको प्रश्न।
सुन, मैले उठाएको प्रश्न अनेरासबीको प्रश्न हो, म अनेरासबीको अध्यक्ष हो। अनेरासबीको अध्यक्षको हिसाबले मैले उठाएको प्रश्न, किन म स्थायी प्रतिपक्षी हो नि, मेरा आवाजलाई बुलन्द गराएर अनि तपाईँको चाहिँ फरक ठाउँमा झोले भन्ने विषयवस्तु एउटा महानगरको चाहिँ तपाईँको चाहिँ मेयर साहबले तपाईँको बोल्ने कुराहरू, त्यो कुराहरू तपाईँको चाहिँ अभिप्रेरित गर्ने कुराहरू के शोभनीय विषयवस्तु हो?
म तपाईँलाई एउटा उदाहरण दिइहालौँ है, म एउटा उदाहरण दिइहालेँ है।
तपाईँ हाम्रो अभिभावक होइन महानगरको मेयर।
यो बिचमा के भयो भने तपाईँ ल अनेरासबीको अध्यक्षकै हिसाबले बोल्नुभयो, मैले यसलाई एमालेसँग पनि जोडिनँ। यो बिचमा के भयो भने तपाईँको काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष ध्यानाकर्षण पत्र बोकेर यो खोला किनारको विषयलाई लिएर जानुभएको छ। उपप्रमुख तपाईँको पार्टीको हुनुहुन्छ, उहाँ सूचनै बेगार यो भयो भनेर बालेन्द्र शाह भनिरहेका छन्, यो सूचना मात्रै मैले गरेको हो, अदालतबाट फैसला आएको हो, घर भत्काउने पनि होइन, यो विषय लिएर तपाईँहरू चाहिँ हामीमाथि घेराबन्दी गरिरहनु भएको छ भन्नुहुन्छ। तपाईँहरू पनि यही कारणले पनि बालेन सन्के आइतबारे त्यो स्ट्याटस लेखे भन्नुहुन्छ कि?
होइन होइन होइन, यस्तो के मैले तपाईँले के बुझ्नुपर्छ भने नि चाहिँ नेकपा एमाले जनसरकारको मुद्दा लिएर स्थानीय लोकल पार्टीहरू सरकारको नेतृत्वसँग भेट्ने, सरकारको नेतृत्वलाई तपाईँको चाहिँ विषयवस्तु जानकारी गराउने, तपाईँको सही विषय सरकारले गरेन भने त्यहाँ खबरदारी गर्ने, आन्दोलन गर्ने कुरा त पोलिटिकल अर्गनाइजेसनको दायित्व हो नि जनसरकारका विषयवस्तुहरू। त्यो भूमिकामा नेकपा एमालेको काठमाडौँको जिल्ला कमिटी त्यहाँ गएको कुरालाई धेरै रुवाबासी गर्नुपर्ने विषयवस्तु छैन। जहाँसम्म रह्यो खोला किनारमा रहेका घरहरूका 20 मिटर खाली गर्ने कुराले त्यहाँ तपाईँको यो लामो समयदेखि त्यहाँ त घर बनाएर मान्छे त बसेका छन्, ती तपाईँको जनताका पनि त अभिभावक त मेयर साहब होला नि त। ती होइन सुन्न, ती जनताकोलाई तपाईँको चाहिँ विषयवस्तु जानकारी गराउने, तिनको चाहिँ भरण पोषणको जिम्मेवारी लिने, तिनी भोलि घरवास विहीन भयो भने तिनको व्यवस्थापनको पाटो के हो भन्ने कुराको त सूचना त्यहाँको जनताले जान्ने, त्यहाँ भनौँ त्यहाँको लोकल एमाले जान्ने अधिकार हुँदैन त्यहाँको पार्टीको कमिटीलाई चाहिँ हो।
तर भत्काउने होइन भनेर प्रष्टीकरण दिइसकेको छ त उनले। उनीहरूकै भाषामा भनौँ तपाईँलाई, तपाईँहरू सुकुम्बासीको कार्ड खेलिरहनु भएको हो
त्यो कुरा जान्न जाँदाखेरि चाहिँ अनि केपी ओलीले सिकाएर पठायो भनेर स्ट्याटस लेख्नुहुन्छ उहाँले। जे कुरा घरमा तपाईँको श्रीमतीको फरिया हरायो भने पनि केपी ओलीले तपाईँको चाहिँ गर्दा मेरो श्रीमतीको फरिया हरायो भने लेख्न मात्र मागिन्छ बालेनजीलाई।
अनि
त्यस्ता कुराहरूको आक्षेपले केही तपाईँको चाहिँ तर्क हुन्छ त्यसमा?
सुकुम्बासीको मुद्दामा एमाले राजनीति गरेको हो कि?
सुकुम्बासीको मुद्दामा एमाले कुनै पनि राजनीति गरेको छैन। त्यहाँ सुकुम्बासी प्रमाणित गर्न गएको, किन एमाले सरकारमा थिएन त्यो, उहाँ जुन बेला उहाँले त्यहाँ तपाईँको चाहिँ हात हाल्नुभएको थियो त्यस बेला सरकारको तर्फबाट सुकुम्बासी प्रमाणित गर्नको निम्ति सहयोग गरिदिनु पऱ्यो। पालिकाको टिम पनि भयो, हामी पनि जान्छौँ, त्यहाँ तपाईँ वास्तविक सुकुम्बासी कति हुन्, सुकुम्बासीको नाममा त्यहाँ तपाईँको संरचना ओगटेर बसेका चाहिँ व्यक्तिहरू को को हुन्, यसलाई तपाईँको चाहिँ छुट्याउनु पऱ्यो भनेर गएको टोलीलाई बालेनजीकै सेनाले त्यहाँ छिर्न देखाएन। बालेनजीले त्यसमा सहयोग गर्नुभएको छैन, सामाजिक सञ्जाल आलोचना गरेर मात्र बस्नु भएको छ। के सबै चिज डोजर र लाउने मात्र तपाईँको समस्याको समाधान हो? ध्वंस मात्र समस्या त तपाईँको समाधान हो? चाहिँ तपाईँको चाहिँ निर्माण चाहिँ गर्ने, त्यहाँ व्यवस्थापन गर्ने पाटो सरकारको होइन।
यतिका वर्ष तपाईँहरूले के निर्माण गर्नुभयो त नि?
होइन, यसमा पनि म भन्न चाहन्छु, अघिल्लो
एउटा फुटपाथको बजार हटाउन बालेन आउनु पर्यो।
एउटा विषय होइन होइन होइन, म तपाईँलाई भन्छु है, एउटा विषयवस्तु अघिल्लो सरकारले केही गरेन भन्ने विषयवस्तु होइन, उसले सकेको जति गर्यो, होइन जति अपेक्षाकृत जनताको कुरा नसकेको कारणले गर्दा नै बालेनजी निर्वाचित भएर आउनु होला नि त, न त निरन्तर तय आउँथ्यो होला नि त।
तपाईँकै मेयर हुनुहुन्थ्यो है ल योभन्दा अगाडि होइन? होइन, मेयर त तपाईँकै हुनुहुन्थ्यो पहिले।
अनि अर्को सरकारले के गर्यो त भन्ने प्रश्न आउँछ। त्यो सरकारले सकेन म गर्छु भनेर आउने मान्छेले गरेर देखाउने होला नि त। अहिले त
गरेका छन् त, फुटपाथमा काम गरेका छन्, शिक्षामा काम गरेका छन्, आउँछन् त यी विषयहरू, तपाईँ पढ्नु हुँदैन?
आज त शिक्षाको सूचाङ्कहरू हेर्नु भएको छ, तपाईँको 26%, 25 चाहिँ तपाईँको 26.4% विद्यार्थी मात्र तपाईँ सरकारी चाहिँ तपाईँको चाहिँ भौतिक संरचनाभित्र पढ्न तपाईँको चाहिँ विवश छन्। 76% विद्यार्थीलाई म चाहिँ मेरो पालिकाभित्र निःशुल्क पढाउँछु भने तागत बालेनजीले राख्न सक्नु भएको छ। आज तपाईँको त्यो बालेनको मान होइन, महानगरको पैसा बैङ्कमा मौजात राख्नको निम्ति चाहिँ बालेनजीलाई चाहिँ त हुन्छ, तर शिक्षामा लगानी गरेर विद्यार्थीलाई निःशुल्क शिक्षा, मेरो चाहिँ महानगरपालिकाभित्र संविधानले को धारा 31 दिएको निःशुल्क शिक्षा मैले कार्यान्वयन गर्छु, म लगानी गर्छु।
2 वर्षमा त्यो सम्भव नहोला नि त। होइन, हजारौँले छात्रवृत्ति पाएको विषय, त्यही छात्रवृत्ति लिन जाँदा पनि म फलानु पार्टीको हुँ भनेर त्यो बोर्डिङका विद्यार्थीले टिचरले फर्काएको कुरा वरिपरिबाट घेराबन्दी गरिदिने अनि काम गरेर भनिदिने।
त्यो छात्रवृत्ति के बालेनजीले त्यो छात्रवृत्ति होइन, त्यो यस सर छात्र सुन्नुहोस्, छात्रवृत्ति बालेन छैन, छात्रवृत्ति बालेनजीको पालामा भएको होइन, बालेनजीले प्रचार गर्नुभयो, त्यो हाम्रै दबाबमा चाहिँ तपाईँको 10% छात्रवृत्ति तपाईँको चाहिँ त्यो पनि हेरी हेरी छ।
ल फेरि यसमा पनि तपाईँहरूले प्रचार किन नगरे त?
हेर्नुहोस् है, मैले भने उहाँले प्रचार चाहिँ मैले चाहिँ यसो तपाईँ वडा तहको अधिकारलाई पनि उहाँले के कहाँ खिच्नुभयो, महानगरमा खिच्नुभएको हो। त्यो वडा तहमा तपाईँको चाहिँ बाँडिएको अधिकार हो। अघिल्लो गभर्मेन्टको पालामा वडा चाहिँ तपाईँको चाहिँ अध्यक्ष नै त्यसको त्यो चाहिँ विद्यालयको चाहिँ छात्रवृत्तिको संयोजक भएरै त्यो निर्णयहरू हुन्छ। त्यो चाहिँ तपाईँको चाहिँ सेन्ट्रल ढङ्गले चाहिँ कलेक्सन गरेर चाहिँ सबै विद्यालयमा यति चाहिँ त विद्यार्थीले पाए भन्ने किसिमको चाहिँ सार्वजनिक गर्ने कुरालाई चाहिँ बालेनजीले शिक्षामा चाहिँ भव्य चाहिँ तपाईँको सुधार गर्नु भन्ने प्रचार गर्ने कुरा चाहिँ त्यहाँको त्यही तपाईँको चाहिँ वडा अध्यक्षहरूलाई त्यहाँका सरहरूलाई बुझ्नु भने पनि त्यो क्रमिक रूपमा हुँदै आएका विषयवस्तुहरू हुन्। चाहे त्यो पद्मोदय स्कुल हो, चाहे तपाईँको विश्वनिकेतन हो, चाहे ज्ञानोदय स्कुल हो, के बालेनजी मेयर आएपछि मात्र त्यो चाहिँ सुध्रेका स्कुल हुन् कि अघिल्लो चाहिँ मेयर साहबकै कार्यकालमा सुध्रेको होइन?
होइन, छात्रवृत्ति त उनकै पालामा देखिया मान्छेले त्यही भन्छन्।
छात्रवृत्ति छात्र हामी विद्यार्थी सङ्गठनमै छौँ नि त। छात्रवृत्ति पहिलाको चाहिँ मेयर साहबको कार्यकालमा पनि त्यही कारण हो, राज्यको नीति अनुसार कारण, सङ्घीय सरकारले बनाएको नीति अनुसारको छात्रवृत्ति के बालेनजीले छुट्टै नीति बनाएर सार्वजनिक कार्यान्वयन गर्नुभयो र?
यहाँ त बडो गजब त के छ भने अध्यक्ष तपाईँहरूले हो त्यो कार्यान्वयन गर्न पनि सक्नु भएको थिएन नि त तपाईँहरूले। मेरो प्रश्न त्यो हो, जस्तो तपाईँहरूले ताला लाउँदाखेरि पनि विद्यार्थी सङ्गठनले अब ताला लगाउने होइन ताला फोड्ने हो, केही गुनासा छन् भने महानगरमा आउनु भनेर त्यो अडान लिन सक्ने त बालेन हो नि त। तपाईँले बिर्सिहाल्नुभयो यति
एउटा यस्तो बालेनजीले निर्णय गर्नु पूर्वै ताला नलाउने निर्णय त मैले पनि गरेको छु है, अनिराष्ट्रियको निर्णय गरेर उहाँले मलाई सुन्नुहोस्, आजसम्म भन्नुहोस् बालेनजीले कुन दिन चाहिँ तपाईँको चाहिँ महानगरको चाहिँ शिक्षालयभित्रका समस्या छन् तपाईँहरू छलफल आउनुहोस् भनेर कुन दिन चाहिँ विद्यार्थी सङ्गठनलाई चाहिँ कार्य भन्नु पऱ्यो?
होइन, तपाईँहरूले कति कार्यान्वयन भयो?
गलत उदाहरण तपाईँले पनि दलिल पेस नगर्नु न।
होइन, म त
बालेनजीको प्रतिनिधि भएर तपाईँ मसँग कुराकानी गर्नुभएको छ भने त यसमा मलाई भन्नु केही छैन। तर बालेनजीले चाहिँ कुन विद्यालयको चाहिँ समस्याको सन्दर्भमा चाहिँ हामीसँग पनि तपाईँहरूसँग पनि लामो समय त यो क्षेत्रमा काम गर्नुभएको छ या केही तपाईँहरूले बुझेका विषयवस्तु छन् भन्ने कुराको निम्ति विद्यार्थी सङ्गठनलाई पत्र काटेको कुनै छ?
होइन, त विद्यार्थी सङ्गठनहरू त हुनै हुँदैन भन्ने मान्छेले विद्यार्थी सङ्गठनलाई त के पत्र काट्थे र होइन?
सबै ती भ्रम हेर्नुहोस्।
त्यो छोड्यौँ, आम नागरिकले पनि त्यही सोचिरहेछन्। राजनीतिले बिग्रेको विद्यार्थी र त्यो इभन सुमनाले पनि सबैभन्दा बढी एजेन्डा बनाएको नै राजनीतिलाई हटाउनु पर्यो विद्यालयबाट भन्ने हो।
अब सुन्नुहोस्, एउटा विषयवस्तु के छ भने आफ्नो उमेरसम्ममा विदेशीतिर घुमेर त्यस्ता कुराका चाहिँ विद्यार्थी सङ्गठनको चाहिँ आवश्यकता औचित्यता के हो भन्ने कुराहरू चाहिँ उहाँहरू आफ्नो त्यो विद्यार्थी त्यो क्षेत्रमा गएपछि उहाँहरूको असलियत नाङ्गिन्छ भनेर भनेका विषयवस्तुहरूलाई चाहिँ तपाईँका सञ्चार माध्यमले बढी महत्त्वको दिएको कारणले चाहिँ विषयवस्तुहरू चाहिँ बाङ्गिएका हुन्। होइन भने नेपालको विद्यार्थी सङ्गठनको भूमिका चाहे त्यो अधिकार पाए, आज बालेनजी जसरी मेयर लड्नु भएको छ, जित्नु भएको छ, काम गर्ने र अभिव्यक्ति स्वतन्त्रता जसरी पाउनु भएको छ, त्यसको जग निर्माण गर्ने कुरामा यो मुलुकमा यो अधिकार प्राप्ति आन्दोलनको बेलामा हामीले हाम्रो सङ्गठन केन्द्रीय कार्यालय साइज सरकारले भत्काएका विषयवस्तुहरू उहाँले बोल्नुहुन्छ।
तर ती त समयको माग थियो, अहिले पनि त्यही जारी राख्ने हो त।
हो, हिजो सुन्नु, हिजो अधिकार प्राप्तिको आन्दोलनको चाहिँ तपाईँको चाहिँ आवश्यकता थियो, विद्यार्थी सङ्गठनले त्यसमा बढी राजनीतिक काममा चाहिँ तपाईँको चाहिँ अभ्यस्त भए। आज हाम्रो भूमिका फेरिएको छ, हामी फेरिएको भूमिकामा चाहिँ तपाईँको काम गर्न खोजिरहेका छौँ।
यो प्रसङ्ग फरक भयो नि,
उहाँले विगतको भूमिका हेरेर विद्यार्थी आन्दोलनको औचित्य सकियो भन्ने हिसाबका चाहिँ तपाईँको चाहिँ भाष्यहरू स्थापित गर्न खोजेर त्यसमा कन्भिन्स हुन सकिन्छ।
अहिले सुध्रेका छन् विद्यार्थी सङ्गठन।
किन हामीले तपाईँको चाहिँ क्रिएटिभ कामहरू आज तपाईँको चाहिँ जाजरकोटमा भूकम्प जान्छ, के बालेनजीको सेनाले गर्दा स्वयंसेवकको भूमिका गरेको छ? हामीले नै गरे होला नि त। तपाईँको मेहनत बाढी गयो, सबभन्दा पहिले त्यहाँ तपाईँको चाहिँ जनताको लागि चाहिँ राहत र उद्धारमा चाहिँ हामी नै पुगेका थिएनौँ। त्यो हिसाबले किन नेपालको विद्यार्थी सङ्गठन स्वभाव अनिराष्ट्रको ठाडो आँखाले प्रश्न गरेर यो यो कारणले अनिराष्ट्रको आवश्यकता छैन भनेर बालेनजीले भन्न सक्नुहुन्छ। बहस त म गराउँछु नि त। बालेनजीसँग बहस गर्नको निम्ति कति सङ्ख्या तोकेर विद्यार्थीको उपस्थित गर्नु म उहाँले भनेको ठाउँमा हाजिर गराउन तयारै छु नि त।
अब अर्को विषय, अब यो अन्त्यतिर छौँ कार्यक्रमको, हेट स्पिचको विषय बढी उठ्छ के, बारेले हेट स्पिच दिए, हेट स्पिच दिए भनेर। हेट स्पिच त तपाईँका नेताहरूले बढी दिन्छन् नि।
अब तपाईँले के आधारमा त्यो भन्नुभयो, मैले चाहिँ त्यो देख्दिनँ, दिनुहोस्।
उदाहरण दिउँ म, सञ्चार मन्त्रीले जिब्रो थुत्दिने कुरा गर्नुभयो, केपी शर्मा ओलीले मधेसका आन्दोलन यी झारेपाते यो कुहिएका आँप हुन् भनिदिनु भयो। त्योभन्दा अझै अगाडि जाने हो भने तपाईँकै नेता भीम रावल मलाई त सिंहदरबार बालुवाटारबाट मार्ने धम्की आयो, सूर्य थापाले त्यस्तो स्ट्याटस लेखे भनेर मिडियामा भन्दै हिँड्नु पर्यो। हेट स्पिचको जननी त तपाईँहरू नै रहेछ नि,
होइन, यसमा एउटा मान्छेका व्यक्तिगत चाहिँ स्ट्याटसहरू, व्यक्तिगत तपाईँको चाहिँ कुराकानी के भयो भन्ने विषयवस्तु मैले त्यो नहेरिकन नबुझिकन तपाईँले भनेको आधारमा मैले त्यसका विषयवस्तु राख्न सकिनँ। तर मैले सञ्चार मन्त्रीको विषयवस्तु जुन उठ्यो त्यसमा तपाईँको चाहिँ बोल्ने कुराका कमी कमजोरी भए यसलाई चाहिँ यसरी गर्नु हुँदैन भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको विषयवस्तु पनि आएको छ।
सञ्चार मन्त्रीको थाहा होला।
त्यो कुरा चाहिँ तपाईँले भन्नुहुन्न। तपाईँको चाहिँ बोल्दाखेरि टङसिल भएका विषयवस्तुहरूलाई चाहिँ त्यो चाहिँ ठुलो चाहिँ हाइसाउन्ड गर्नुहुन्छ। तपाईँको त्यो विषयवस्तु कम, त्यो विषयवस्तु भएको कम चाहिँ बोल्दाखेरिका चाहिँ तपाईँको कमजोरीहरू भए भन्ने विषयवस्तु त्यहाँ प्रचार गर्नुहुन्न र कमजोरीलाई मात्र तपाईँको चाहिँ प्राथमिकता राखेर प्रचार गर्ने कुराले चाहिँ, किनकि यसले सही निष्कर्षमा पुरेको।
एकचोटि भए टङ स्लिप हुन्छ होइन, बालेनलाई हेट स्पिच दियो भन्न तपाईँहरूलाई कति नैतिकताले दिन्छ भनेको।
मैले होइन, हाम्रा नेताहरूले बोलेका भाषा शैलीमा केही कमी कमजोरी भएका छन् भने त्यो रियलाइज पनि भएको छैन। बालेनजीले लेखेका शैलीहरू प्रत्येक शुक्रबार बेलुका हेर्नुहोस् न के सेवन गर्नुहुन्छ उहाँले। अरू बारमा चाहिँ को विषयमा प्रत्येक शुक्रबार साँझको उहाँको स्ट्याटसहरू हेर्नुहोस्, बेलुका लेख्नुहुन्छ, बिहान डिलिट हान्नुहुन्छ।
अर्को कुरा पनि सम्झाइदिउँ है, यो आन्दोलन यो कुनै बेला नि आन्दोलनमा यो राज्यको नेतृत्वलाई फलानु चोर देश छोड भन्ने होइन, प्राध्यापक कुट्ने, विद्यार्थी आन्दोलन भनेर गुन्डागर्दी गर्ने होइन, अनि त्यसरी त्यो वातावरण विकास गर्नेहरूले आज अरूको भाषा शैलीमाथि प्रश्न उठाउन मिल्छ मिल्दैन भन्ने कुरा।
त्यो भाषा शैली अहिलेको चाहिँ तपाईँ मेयर साहबले बोल्ने भाषा हो। यसमा त दुईवटा कुराहरू, भाषा शैलीका विषयवस्तु हामीले किन हामी आफैलाई प्रश्न गरेर पनि यो आन्दोलनको आजको औचित्यलाई पुष्टि गर्ने हामीले कोसिस गऱ्यौँ। बिचमा यो 23औँ राष्ट्रिय महाधिवेशन जब म निर्वाचित भएर आएँ नेपालको विद्यार्थी आन्दोलनमा यो पछिल्लो चरणमा निर्वाचित भएर आएको कमिटी हो मेरो नेतृत्वको अनि राष्ट्रपतिको कमिटी लामो समय पश्चात। त्यस पछाडि हामीले विश्वविद्यालयको पुनर्संरचनाको बहस चलायौँ, बोर्ड अफ ट्रस्टीको अवधारणा सार्वजनिक गऱ्यौँ। त्यो अनुसार त्यही एजेन्डा लिएर सोभि निर्वाचनमा गएर गठबन्धनका बावजुद पनि हामीले आफूलाई तपाईँको चाहिँ पहिलो सङ्गठनको रूपमा चाहिँ निर्वाचनमा विजयी भयौँ। त्यो पछाडि कालो अक्षर रातो अक्षर नामक नाटक तपाईँहरूकै मिडियाहरूबाट पनि धेरै चाहिँ तपाईँ त्यो कुरा त्यो धेरै साथीहरू हेर्न पनि जानुभयो। त्यसमा हामीले आफैलाई प्रश्न सोधेर हामी आफू पनि सुध्रिनुपर्छ, यो ठाउँ बुदामा हामी सुध्रिनुपर्छ, राज्यले यो ठाउँमा काम गर्नुपर्छ, स्थानीय लोकल सरकारले यहाँ काम गर्नुपर्छ। आजको सामाजिक सञ्जाललाई दुरुपयोग गरेर राजनीतिमा सामाजिक अभियन्ताका रूपमा उदाएकाहरूका कमजोरी यहाँ छन् भने औल्याउने गरी हामीले त्यो नाटक मञ्चन गऱ्यौँ 15 दिनसम्म। त्यस पछाडि तपाईँहरूले सुन्नुभयो अस्ति जेठ 1, 2, 3 त हामीले नेपालको विद्यार्थी आन्दोलनको औचित्यमा प्रश्न गरेरलाई एउटा विद्यार्थी महोत्सव जहाँ 15वटा इभेन्ट ठुला इभेन्टहरूमा विद्यार्थीहरूका प्रतिभाहरूलाई हामीले बाहिर ल्यायौँ, जसलाई राज्यले बुझ्न पायो, नेपालका राजनीतिक दलहरूका नेताहरूले देख्न पाए, विभिन्न क्षेत्र चाहे त्यो ब्याङ्किङ क्षेत्रका हो चाहे चाहिँ प्रविधिका क्षेत्रका हो, हरेक क्षेत्रका चाहिँ तपाईँको चाहिँ अगुवाहरूले त्यो अवलोकन गरेर नेपालमा यो टाइपका विद्यार्थीहरू पनि हुँदो रहेछन्। विश्वविद्यालय इन्फो मार्फत पाठ्यक्रमहरूका अपडेटका विषयवस्तुहरूको जानकारी गराउने हामीले हरेक क्षेत्रका लागि चाहिँ हामी समेटेर त्यो जुन किसिमको चाहिँ स्टुडेन्ट फेस्टिभल गऱ्यौँ कि हामीले यो मुलुकमा चाहिँ क्रिएटिभ मुभमेन्टको चाहिँ हामीले चाहिँ बीजारोपण गरेका छैनौँ, हामी कसैको आलोचना गऱ्यौँ त्यो मुभमेन्टमा
एक शब्दमा भनौँ, हामीले गल्ती गरे पनि सुध्र्यौँ, बालेन सुध्रेनन् भन्ने हो। त्यसो भए
होइन। हामीले गल्ती गरेको कुराहरू यदि गल्ती चाहिँ तपाईँको औल्याएका छौँ भने हामीले त्यहाँ रियलाइज गरेका छौँ। तर बालेनजीको चाहिँ रियलाइजेसन कस्तो छ भने बेलुका लेख्नुहुन्छ स्ट्याटस, बिहान डिलिट गर्नुहुन्छ कति स्ट्याटसहरू, अनि आफू डिलिट गर्नुहुन्छ, दोष तपाईँको प्रधानमन्त्री सरकारले चाहिँ मेरो स्ट्याटस डिलिट गरायो भनेर लेख्नुहुन्छ। के सरकारले डिलिट गर्नु भने त ट्विटर इन्स्टाग्राममा नि डिलिट गराउँछ होला नि। दुनियाँलाई छल्न मिल्छ, दुनियाँलाई छल्न मिल्छ, उहाँले ढाँट्न मिल्छ पाठकहरूलाई।
तपाईँहरूलाई पोस्ट डिलिट गराइदिएको होइन,
फेसबुकले तपाईँ स्ट्याटस मेट चाहिँ हटाइदिएको कुरा बकाइदा तपाईँ उहाँलाई तपाईँको म्यासेज गरेर चाहिँ जानकारी गराउँछ, अन्यथा तपाईँको चाहिँ उहाँ आफैले मेटेको विषयवस्तु उहाँको फेसबुकमा जस्तो दियो त्यो ढङ्गले आउने अरू स्ट्याटस।
हिजो लेख्नु पनि भयो तपाईँले।
मैले त्यो बिक्री दुनियाँलाई किन साधारण किसानलाई चाहिँ तपाईँको चाहिँ झुक्क्याउन सकेला। विश्वविद्यालय पढेका तपाईँको IT सेक्टरका विद्यार्थीहरूले यी यति कुराहरू पनि चाहिँ नजान्ने चाहिँ तपाईँको त्यति अनपढहरू छन् भन्ने बालेनजीले चाहिँ सोच्नुहुन्छ। गलत कुराको चाहिँ तपाईँको भ्रमले चाहिँ मैले अघि भने सत्य केही समय छोपिएको छ।
कहिलेसम्म भिड्ने त तपाईँहरू?
अहिले जुन दिन बालेनजीको मुखुण्ड चाहिँ तपाईँको चाहिँ असलियतको मुखण्ड उदारिन्छ नि, त्यो दिन बालेनजीले बुझ्नुहुन्छ कि म मेरो सचिवालय मेरो घर परिवारलाई काठमाडौँ महानगरपालिकाको तपाईँको चाहिँ आर्थिक दोहनमा इन्भल्भ गराएर मैले गल्ती गरेको छु भनेको रियलाइजेसन गरेको दिन बालेनजीसँग मेरो समीक्षा मिटिङ हुन्छ।
मुकुन्डो चाहिँ अन्य राष्ट्रले उखाड्ने।
होइन, त्यो मैले उतार्नै पर्दैन, उहाँकै तपाईँको चाहिँ सचिवालय र परिवारका सदस्यको कारणले गर्दा उहाँको तपाईँको मुखुण्ड उतारिन्छ। मैले तपाईँलाई अघि पनि भने त्यो अडिटको चाहिँ सीसीटीभी क्यामेरा राखेर बालेनजीले गर्ने हिम्मत गर्नुहोस् न, त्यही देखिन्छ नि बालेनजीका परिवार र चाहिँ सचिवालयले कति दोहन गरेका छन्। विभिन्न तपाईँहरू जस्ता स्थापित सञ्चार माध्यमले स्पेस पाउँदैनन्, तर उहाँले सृजना गरेका फेक आइडीहरूले करोडौँ पैसा त्यहाँबाट दोहन गरेर लगेका विषयवस्तुहरू मैले अस्ति भर्खरै पनि राखेको थिएँ, त्यो हेर्दा थाहा हुन्छ।
त्यसो भए को ब्याग सर्ने त, एमाले कि बालेन? को सुध्रिने?
होइन, एमाले बालेन भन्ने कुरा को एमाले र बालेनको लडाइँ छ र एमाले र बालेनको सुध्रिने भन्ने
मैले उदाहरण दिए त छ नि।
बालेनजीको व्यक्तिगत चाहिँ जीवनको विषयवस्तुको विषयवस्तु रहेन। नगर महानगरपालिकाको प्रमुखको दायित्व, काम, कर्तव्य, अधिकार संविधानले के दिएको छ त्यसमा बालेनजी त्यसमा रहनु पर्यो। हामी विद्यार्थी सङ्गठनको नेता हो, विद्यार्थी सङ्गठनको नेताको भूमिका के हो त्यो कुरा म राम्रोसँग जहाँ चाहिँ तपाईँको जानकार छु। मेरो भूमिका के हो मैले त्यो बुझेको छु। यसलाई क्रिएटिभ ढङ्गले मैले त्यो कुरा राख्ने छु।
सरकारले बिर्स्यो
सरकारको विषय उहाँ पनि एउटा सरकारको चाहिँ तपाईँको चाहिँ प्रमुख हो, उहाँले केन्द्र सरकारसँग समन्वय गरेर काम गर्ने हो।
होइन, केन्द्र सरकारको
केन्द्र सरकारको प्रतिपक्षी चाहिँ तपाईँको चाहिँ ऊ प्रदेश अथवा चाहिँ तपाईँको चाहिँ पालिका सरकार होइन, केन्द्र सरकारको एउटा बढी हो। केन्द्र सरकार सङ्घीयतामा प्रदेश सरकार होइन, केन्द्र सरकार तहकै स्थानीय तह हो नि त त्यो।
बढी नै त होइन होला, स्थानीय तह।
किनकि केन्द्रले आज पनि केन्द्रले तपाईँको उसको आम्दानीले त ऊ टिकेको छैन नि त,
काठमाडौँ जतिको त ठिक ला नि।
है टिकेको छैन, टिक्ला एउटा कुरा होला, त्यसलाई म्यानेज गर्यो भने आज पनि चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकारको बजेट त त्यहाँ तपाईँको चाहिँ पालिका सरकारमा पुगेको छ, महानगरपालिकामा पुगेको छ। हो, त्यसलाई पुँजीगत खर्च 100% गर्ने गरी, विकास खर्च 100% गर्ने गरी कसरी चाहिँ तपाईँको सङ्घीय सरकारसँग समन्वय गरेर यसलाई तपाईँको चाहिँ अबको चाहिँ तपाईँको महानगरपालिकाको चाहिँ तपाईँको चाहिँ नागरिकलाई चाहिँ आशा दिलाउन सकिन्छ भन्ने योजना पो गर्ने हो त। समन्वय गर्नु पर्यो महानगरपालिकाको मेयरले, झगडा गर्नु पर्ने होइन।
हामी कार्यक्रमको अन्त्यमा छौँ अध्यक्ष, एकै शब्दमा भनिदिनु न, यो साइबर भिडन्त जारी रहने भयो त्यसो भए
होइन, साइबर भिडन्त के छ र? साइबर भिडन्त बालेनजीले गरिरहनु भएको छ, हामीले हेरिरहेका छौँ।
होइन? फलोवर अनफलोवरदेखि लिएर भिडन्त छ त अहिले।
होइन, हामीले अनफ्लो गर्नुभएको छैन, हामीले उहाँको आलोचना गऱ्यौँ होइन, उहाँले त सुरुवात गर्नुभएको छ नि त।
उहाँले नि भनेको छैन होइन, बालेनले नि अनुमान त गरेका छैनन्।
होइन, बालेनजीको तपाईँको ग्रुपबाट त्यो सुरुवाती भएको छ, बालेनजीले नगर भन्नुभएको छैन। बालेनजीले नै बालेनजीकै सेनाहरूले सुरु, बालेनजीको सचिवालयमा रहेका विभिन्न किसिमका कुमार बेन्जीहरूका लगायतका चाहिँ तपाईँको चाहिँ त्यो सामाजिक सञ्जालका चाहे त्यो टोल नेपालदेखि लिएर चाहिँ मेमे नेपालहरू सबै हेर्नु न, उहाँहरूको त तपाईँको टिमले सुरुवात गरेको, यसले केही असर पार्दैन। किनकि हामी त्यो फेसबुकको चाहिँ तपाईँको फलोवरहरूको जगमा जन्माएको चाहिँ तपाईँको चाहिँ सङ्गठन पार्टी होइन। हामी जनताका सुख दुःखमा, जनताका घरमा, जनताका समस्यामा हरेक ठाउँमा पुगेर सदस्य कलेक्सन गराएर बनाएको सङ्गठन र पार्टी हो। हामी समस्यामा हुन्छौँ, उहाँहरू सामाजिक सञ्जालबाट अभिव्यक्ति दिएर बनेको सङ्गठन होइन। त्यस कारण यसमा चासो हामीलाई धेरै डर छैन। हामी फेरि पनि त्यो तपाईँको चाहिँ उहाँले चाहिँ जुन भ्रम चाहिँ तपाईँको चाहिँ पस्कनु भएको छ त्यो भ्रमलाई चिरेर हामीले तपाईँको चाहिँ त्यही सञ्जालमा पनि हामी देखाउँछौँ।
त्यसो भन्नु चाहिँ महासचिवले नै सेयर गरिरहनु भएको छ त्यो लिङ्क अध्यक्षज्यूको, त्यो अवस्था आइसक्यो।
होइन, महासचिवले त यो हो हाम्रो चाहिँ पार्टी अध्यक्षजीको चाहिँ तपाईँ आधिकारिक लिङ्क छ, तपाईँहरूलाई के लाग्छ गर्नुहोस्, हामी हेर्छौँ भन्नुभयो उहाँले, केही होइन गर्नुभएको छैन उहाँले।
ए तपाईँ गरेर देखाउनुहोस् भनेर चाहिँ लिङ्क सेयर गरे।
होइन, गर्नुहोस्, तपाईँहरूको राजनीतिक नैतिकता त्यो पनि गर्नुहोस्।
ए
अनफ्लो गर्ने भन्ने विषयवस्तु नि कुनै पनि तपाईँको चाहिँ
होइन, आफ्ना कार्यकर्तालाई देखाउन खोजेको होइन, अनफलो गर्नेहरूलाई यही हो भनेर देखा
होइन अनफलो गर्ने तपाईँलाई ल चाहिँ कति गर्न सक्नुहुन्छ गर्नुहोस्, त्यो च्यालेन्ज हामीलाई छ नि त। उहाँले कति हामी हेर्छौँ, कति दिनमा बालेनजीको समय हो, त्यो बालेनजीले त्यसपछि दिएको समयमा त्यसलाई हामीले के गर्नु छ हामीलाई थाहा छ, हामी गर्छौँ।
भनेको काउन्टरमा तयार हुनुहुन्छ।
होइन, त्यो किनकि हामी पनि सूचना प्रविधि, हामी पनि तपाईँको युनिभर्सिटी पढेको विद्यार्थी हो होइन। बालेनजीका भ्रमका पोका चाहिँ तहरू त कसरी चाहिँ तपाईँको चाहिँ झुटाका पुलिन्दाहरू कसरी चाहिँ तपाईँको चाहिँ त्यो सामना गर्नुपर्छ त्यसलाई राम्रोसँग हेकाएर योभन्दा ठुला ठुला तपाईँको चाहिँ चुनौतीहरू पार गरेर आज हामी यो ठाउँमा छौँ नि त। बालेनजी हाम्रो निम्ति ठुलो होइन, एउटा सामान्य महानगरको मेयर छ, त्यो लेभलको पार्टीको लडाइँ भनेको जसरी पायो त्यो विषयवस्तु केही पनि होइन। उहाँले गर्न खोज्नुभएको उहाँको त्यो सामाजिक सञ्जालको तपाईँको चाहिँ जुन किसिमको चाहिँ उहाँको दायरा छ त्यो दायराबाट उहाँले आफूलाई त्यो प्रकट गर्न खोज्नुभयो। तर त्यो जगमा हाम्रो पार्टी निर्माण भएको होइन। हामी जनताको सुख दुःखमै साथ दिएर सुख दुःखमै चाहिँ तपाईँको समाहित भएर आएको पार्टी सङ्गठन हो। विद्यार्थीको सुख दुःखमा हामी पुग्छौँ। बालेनजी मेयर जितेपछि कतिचोटि चाहिँ आफ्नो ओडामा चाहिँ जनताको सुख दुःखमा घरमा पुग्नु भएको छ, कहीँ पुग्नु भएको छ, कोठामा बसेर त्यो महानगरको करको पैसा तपाईँको चाहिँ सामाजिक सञ्जालमा चाहिँ फेक आइडीहरू सिर्जना गरेर बाँडेर न टिकिरहनु भएको छ। यो कति समय टिक्नुहुन्छ?
हस्, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद, यो महत्त्वपूर्ण समय दिनुभयो।
यो धेरै समय छैन। धन्यवाद, धन्यवाद। मेरो तपाईँको सञ्चार माध्यम मार्फत अहिले उठेका ज्वलन्त विषयका सन्दर्भमा मेरो आफ्नो धारणाहरू राख्ने अवसर प्रदान भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।